फटा चरा
मुखमा हगिदिन्छ होला त्यसो भए।
कस्तो खालको रहेछ हौ?
आइसक्रिम खाँदै गर्दा थाहा पाइँदैन खाना। खै त कच्छासँग फोटो देखा त।
मेल र फिमेल देख्यो अरे। लिएर आऊ।
हुन्छ।
ए खानुपर्छ क्या यसो होइन? ए अँ हो त्यसरी डुडो है, त्यो डुडो चम्ची उता त्यो पनि छ। अँ ल है साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी फ्रेस हुन लागेको छौँ है ओह्रालो जङ्गलतिर। धेरै दिन बाद घरबाट
बिरामी भएर बस्दा बस्दा सुत्दा सुत्दा होइन।
सुत्दा सुत्दा दिक्क भएर निस्केको। यहाँबाट बाटोबाट भिडियो स्टार्ट गर्दैछौँ, हेर्दै गर्नु होला ल कस्तो कस्तो हुन्छ आज। ओइ
कता कसले खोइ कहाँ?
हेर्नु
ए त्यो चाहिँ हामीले हेर्नु बसेको होइन, हामीले हेर्नु बसेको नि तिनीहरूले।
बिचरा खै उयो त बाबुले ड्रइङ बनाएको रे। अनि
त्यो हामीले हेर्नु बसेको होइन होला हौ। त्यो चेकिङ गर्नु बसेको तिनीहरू बहिनी, त्यो पुलिसहरू चेकिङ गर्नु
युएनमी
बसेको।
बसेको हो।
अब जाउँ ल, फर्केँ ल म।
त्यसकिन आएको 500 रुपियाँ पैसा भयो भने खान्छु भनेर होला नास्ता
के हुँदैन हौ।
अघिदेखि चेकअप गर्नु बसेको बसेकै छ।
गर्दैछ मान्छेहरूलाई।
11 बजेदेखि बसेको।
हो
ए हो
हिजो पुरानो लगाएको। भोलि चाहिँ जसरी भए पनि भाउ खानै पर्छ।
भन्दै थियो।
ल यो तिनवटा लग्यो।
खै कुन कुन
यो
कतिमा पर्छ चारमा?
म
घर त्यही कि रेलवे?
हजुर, यही माथि हो।
घर कहाँ हो? ए हेर के थाहा त नि, जुत्ताहरू कति साँघुरो भएर फ्याँकिराखेको छ घरमा, हेर त के थाहा नि।
जुत्ता 350 चप्पल
अनि त्यही भएको छ।
हो नि त, बहिनीहरूको जुत्ता कति साँघुरो भएर उसलाई अट्नेहरू कति छ नि घरमा।
लाउँछ कि किन्ने के?
अब के थाहा कसलाई चाहिन्छ,
यही उत्योमै बस्छु।
धेर त मसँग छैन होइन, ल 200 रुपियाँ दिन्छु ल, चप्पलमा आउँछ होला, लिएर आऊ।
हुन्छ।
मामाहरूले पुरै हेरिरहेछ। हामी चाहिँ यहाँ बाटोमा ट्राफिक बसिरहेको थियो कि, अनि आज फेरि दिदीसँग पनि लाइसेन्स बोक्नु बिर्सिनु भयो रहेछ। अनि बहिनीसँग पनि उसो चाहिँ लाइसेन्स छैन नि त बनाएकै, अनि ऊ चाहिँ नआउने भनेर डराएर उयो गरिरहेको थियो, तर जस्ट चेक भएन। हामी चाहिँ आयौँ, फाइनली निस्केको छौँ। फेरि तल अर्को छ कि एक गाडी गएको छ फेरि हो, घर तल पनि पाउने हो कि है, तल पनि भेट्ने हो कि। आज हामी चाहिँ कति पछाडि निस्केको नि त डुल्न, कति भएको थियो घरमा बिजी भएर। अनि फेरि बिरामी दिदी पनि बिरामी भएको थियो, म पनि बिरामी भएको थिएँ। अनि आज चाहिँ अलिकति फ्रेस हुन भनेर बाहिर निस्केको, हतियार छैन रहेछ। फेरि आज शनिबार यो एरियातिर बस्छ अरे, ट्राफिक चेकिङ हुन्छ अरे। अब हेरौँ, भेट्यो भने फर्किनुपर्छ, पैसा त तिर्ने कुरा आउँदैन, सामान भयो भए होइन। हजुर
जङ्गलको अहिले त दोस्रै सिजन हो, नराम्रो क्या।
नराम्रो देख्ने कि अब वैशाखमा कस्तो राम्रो देख्छ। पहिला पोहोर तपाईँ म रमेश काला बजार गएर आउँदाखेरि कस्तो राम्रो थियो बाटो है, जङ्गल क्या कहिले हो।
यही बाटो आएको होइन हामी,
के बाटो निस्केको हो र? पछि पछि आएको नि
आधी रुपिस छ।
हो र, गएको चाहिँ यहाँबाट होला। यत्तिको चाहिँ धुलो खानै पर्ने हुन्छ यहाँ आएपछि जहिले।
पाउडर लाएर नआउँदा हुन्छ, फाउन्डेसन
फाउन्डेसन लगाएर आएको खत्तम भइहाल्यो, लुज पाउडर लगाइदिएर,
झन् बाहिरबाट टचअप गरिदियो त।
लुज पाउडर लगाइदियो।
झर पनि क्या पत्ता हो।
अब चाहिँ आयो नि त टक्कै, तर पुग्ने चाहिँ कहाँ हो थाहा छैन। बाटो चाहिँ राम्रै आयो, बब्बलै आयो। बिजुली बालेर आउनु भएर यहाँ त धुलो नउडेर र हरियो पनि छ है।
दुईजना यहाँ मेरो बुहारी र बहिनी छ। यहाँ अलिक राम्रो ठाउँ देखेर यहाँ चाहिँ भिडियो बनाउनुलाई हामी रोकिरहेको। पुतली कस्तो राम्रो क्या, गइहाल्यो। कस्तो राम्रो ठाउँ क्या यहाँ चाहिँ, बाटो पनि पिच। अनि यो चाहिँ हामी चाहिँ अहिले चारकोसे झाडीको बिचमा छौँ है। बाटो पनि राम्रो रहेछ यहाँ, यस्तो छ।
खिची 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 खिची। आमामा यस्तो स्टाइल फोटो खिच्नुपर्छ है, हेर्नुहोस् है यहाँ मेरो बहिनीबाट सिक्नुहोस् यहाँहरू पनि होइन, यसरी खिच्नुपर्छ, यस्तो पोज उभिएर खिचिदिनुपर्छ फोटो।
भयो। के राम्रो खिचिदिनु ल।
कत्रो घाँस हौ आमामा, घाँसको बारी त।
बब्बाल भएको रहेछ।
भयो।
हेर्नु त ल, यसो 8-10 वटा
अब
मैले चाहिँ यो सूचीले पठाइदिएको लगाएको है। ल यो मेरो सूचीको गिफ्ट हो, thank you सूची, दामी छ।
त्यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ।
अमाहा सिमसार।
लाग्ने बेला यस्तो हुन्छ।
ल हामी चाहिँ अहिले अमाहा सिमसार अगाडि आइपुगेको छौँ। यहाँ चाहिँ चटपटे, यहाँ बहिनीलाई चटपटे बनाउन लगाएको छौँ है। अब चटपटे बोकेर भित्र एक राउन्ड घुमेर आउनु लागेको है। यस्तो रहेछ यहाँको यो चाहिँ, यो पुल चाहिँ राम्रो रहेछ क्या, उकालो पाराको बनाएको नलत्रिने खाले। ओइ चप मागेको हो, एउटा चप दिनु न मलाई भोक लागेछ भनेर।
स्याक्राक्कै भएको के खानु बासी
हो धरानमा कहीँ पनि पाउँदैन नि हौ,
धरानको जरि धरान नै पाउँछ नि, थोरै यहाँ पाउँछ।
बच्चाहरूको खेल्ने ठाउँ रहेछ नि यहाँ। अनि यो कङ्गारू त मैले तलबाट त खै के के जस्तो देखिरहेको।
के देख्नु भयो?
म भनौँ ल नभनौँ,
अलिक माथि हुनुपर्ने मुनि भयो क्या त।
अर्कै टाइपको देखिरहेको। नराम्रो नसोच न हौ। हामी चाहिँ अहिले अमाहा सिमसारभित्र पसिसकेको छौँ होइन। यहाँको वातावरण यस्तो छ। पिकनिक खान कहाँबाट आएको रहेछ मान्छेहरू। यहाँ बस हौ, फोटो खिचिदिन्छु। आमामा
डर लाग्छ बाघसँग भयो, सिंह बाघ अरे,
सिंहमाथि चढ्नु चाहिँ मनाइ छ अरे है। बाघ अरे क्या, बाघ होइन के अरे, बाघसँग डर लाग्छ।
बाघसँग डर लाग्यो मलाई। म त कङ्गारूसँग डर लाग्यो हौ सबैभन्दा
कङ्गारू त खतरा हो। उ त्यो माथि हेर न कछुवा, ओहो कस्तो दामी क्या।
होइन
चार पाउ होइन कछुवा कस्तो राम्रो लाग्यो नि त मलाई। हेर त म कस्तो दामी छ। ल ल भिडियो बनाऊ, गीत बनाऊ, नाच।
राख्नै हाल्छ फेरि होइन कि यो यहीँ ल्याएको
छेक्ने हो पछाडि जिउले खेल्छ
देख्दैन क्या।
ए हामी पनि बोटमा चढ्नुपर्छ ल टिकट काटेर। नचढ्ने?
परबाट अलिक परबाट बनाइदिनु त।
भिडियो घुमी घुमी हेर्नुपर्ने होला होइन।
अँ यसरी गर्नु त देख्छ होला भनेको। दिदी त हट्नु।
ए उनीहरू त्यत्रो टाढो कहाँ जाने भनेर भन्छ। अब के गर्ने?
कति हो टिकट?
एकजनाको 50 रुपियाँ एक राउन्ड हो।
एक राउन्ड कि कति लाउनुहुन्छ? ए एक राउन्ड ऊ यहाँ परबाट
हजुर, यताबाट पुलमुनिबाट यसरी घुम्नु।
पुल मुनिबाट। ए नाउमा चढ्नु मन लाग्यो हौ, चढौँ न हौ। चस्मा लगाएर पनि राम्रो चस्मा।
खायो ल, तिमीले खाना त ग्लासमा खान्छु।
म पनि समात्नु त होला नि होइन।
ल
खोला बगिरहेको छ, रहेछ, ज्यान लागिरहेको छ।
छ
चप खाइरहेको छ भन्नु। कस्तो तर राम्रो ठाउँ क्या है, म त मजा लाग्यो हौ। आमामा कस्तो हाँस्दैछ केटाहरू। चाउचाउ दिएर हालेको रहेछ चटपटेमा त है।
मफी जस्तो आवाज आउँछ त हौ, मफी जस्तो आवाज आउँछ त।
ल खामै एउटा क्र्याक है।
चेयर्स गर्नु, चेयर्स गर्नु भनेको अरू मुखमा हालेको हौ।
कस्तो
ए
चेयर्स।
यसो खानुपर्छ क्या, यसो होइन। ए अँ
उयो भएछ।
के भयो? ओसियो टेस्टी छ नि यो चटपटे।
अघि चाहिँ टेस्टी थियो कि अहिले ओसेर अलिक
कस्तो दामी ठाउँ क्या। ए यस्तो बनाउने
ए कसले
अनि यसरी हाल्ने,
कसले
डुड बनाउने सुरुमा क्या। हो त्यसरी
सानोतिनो सुँगुरै हो नि त ढुँडमा खाने।
डुड अरे, त्यो डुड हो चम्ची हो त। ल तिमी पनि त्यसो गर न। हामी एका देशबाट चटपटे खाने आइपुग्यौँ है।
तिमीहरू मासु खानु कहाँ जानु? मासु बोकेर घरमा नखाएर आउँछ हामी साग बोकेर जाने भन्दाखेरि
मलाई उठ्नु अल्छी लाग्छ।
सिजाएर खाने
के लगाएर जाउँ अब
बेमा यति जान्न
कहाँ राख्नु हौ?
प्याज जेलोहरू भन्दा के
मलाई त मान्छे च्याट भन्नु के हुँदैन त।
महिना वर्ष एकछिन सकेर नरुने खाने
म पनि त खाने क्या।
झन्डै गिलासमा बिर्को लाग्यो। कसम त यसरी यसरी बिर्को लाग्यो क्या।
गिलासमा
खाने म त
यो त दुइटा हातले
म जस्तो रहेछ उपर खाइसक्यो यार, मोटाइसक्यो।
चराले हग्यो कि यहाँ हगेर यहाँ हेर न।
ला त्यो त्यता हाँगेको त्यो उड्दा उड्दा बसेको माथि रहेछ चरा है, चरा कति धेरै मुखमा हगिदिन्छ होला त्यसो भए।
अँ कस्तो क्या फटा चरा कस्तो खालके रहेछ हौ।
आइसक्रिम खाँदै गर्नु अरे भन्नु न, हामीलाई थाहा नहुनु अरे क्या।
थाहा पाइँदैन, थाहा पाइँदैन त्यो।
पहिला क्या हाम्रो घरमा होइन काकाको रक्सीमा अनि परेवाले हगिदिँदा खाइहाल्नुहुन्थ्यो त माथि चिया।
या
अनि नखानु त हगेको भन्दा पनि यस्तो गरेर क्या कति धेरै केटाहरू छ हौ त्यहाँ हल्ला गरेको।
टन्नै छ 8-10 जना होला। ओइ हुँदैन पस्नु, लड्छ छेउमा भने त मुन्टेर फेरि पनि डुबिजान्छ नि।
खै त कछुवासँग फोटो देखा त। कछुवा मेल र फिमेल देख्यो अरे।
मेल फिमेल
मैले त हेरौँ कस्तो सेतो आउने तेरो फोटो। ए मोबाइलमा
यो पोर्ट्रेट छ नि त
छ्या मेल र फिमेल अरे साँच्चैको जस्तो लाग्यो कलर देखेर क्या।
छ नि
कलर जस्तो देख्यो नि त।
कस्तो आज सबै त्यो खानु है आज।
होइन।
ल अब गेम खेलौँ। यो जसले उयो गर्छ त्यो नाच्छ, जो हार्छ त्यो नाच्छ भनेर।
पछाडि छैन कि खानु
तपाईँ आफै हार्नु, तपाईँ आफै नाचेर जानु।
ए मेरो त भयो त नि, बस्यो त नि दुईचोटि।
त्यो उयोले गरिरहेछ खुट्टाले क्या, आफ्नै खुट्टाले उयो गरिरहेछ।
त्यो अगायो छ्या।
के भएको?
निन्द्रा पो यहीँ लड्नु मन लाग्यो।
ल नआउनु
अगायो भने सर्क्यो पनि के के भयो।
जानुपर्छ।
लु जा त तिम्रो पालो, लु तिमी नाच्यौ है।
पेन बनाउँदा कस्तो नअडेको भाइ।
खाइसक्यो केटी हो खानेकुराहरू?
अगायो
अगायो? निन्द्रा लाग्यो भने सुत्दा पनि हुन्छ है।
अब सुत्ने होइन, अब जाने।
यहाँ माथि फिसिङ गरिरहेछ। यहाँनिर चाहिँ माछा पक्रिँदैछ।
के यता त्यो डुङ्गाहरू
हात्ती आउँदो रहेछ क्या यहाँ। के लेखेछ? हात्ती प्रजनन सम्पर्क अरे, स्थल पोखरी।
हात्ती प्रजनन सम्पर्क स्थल होला भनेको के हो? हात्ती चाहिँ जन्मिने ठाउँ स्थल पोखरा।
कस्तो जन्मिने ठाउँ भनेको हौ?
हात्ती प्रजनन सम्पर्क।
यहाँ प्रदर्शन
भाले पोथीको मिलन हुने ठाउँ हो क्या।
ठाउँ रहेछ क्या यो।
ए हात्ती प्रजनन सम्पर्क स्थल
भाले पोथी मिलन हुने लभ स्टोरी क्या। ए के पो अरे होइन हौ, डेट बस्ने ठाउँ क्या यिनीहरूको,
हनिमुन के डेटिङ स्थल, डेटिङ स्थल
डेटिङ स्पोट हो हात्तीहरूको।
कहाँ
अब तिनीहरूको कहिले आउँछ के थाहा।
हेर्नलाई आउँछ होला नि त।
अबि तल त कि त्यो कङ्गारूको त सुँड जस्तो देखिरहेको थिएँ त मैले।
अँ हौ
यिनीहरूले पनि सेम छ। ल अब भने हामी यहाँ सिमसार अमा सिमसारबाट चाहिँ एकछिन बसेर रमाइलो गरेर फोटोसोटो खिच्यौँ। अब यहाँबाट चाहिँ हामी घरतिर लाग्दैछौँ। एकदमै सुन्दर ठाउँ रहेछ यहाँको, एकदम मन पर्यो मलाई चाहिँ होइन। बोटहरू पनि गर्नु मिल्ने रहेछ, हामी चाहिँ बोट चाहिँ चढेनौँ। ल अब भने हामी यहाँबाट घरतिर फर्किँदैछौँ। एकदमै सुन्दर छ है यहाँ, तपाईँहरू पनि पिकनिक खान आउनु सक्नुहुन्छ। दुईटा नाउहरू परेर न कस्तो राम्रो देखेको।
उब्नु त यहाँ
ओइ जाउँ। अब चाहिँ लाग्यो तलबाट चाहिँ उयो छ जस्तो छ हौ।
यताबाट चाहिँ अलिकति रहेछ।
त्यसलाई के कताबाट गयो?
ल त्यो धेरै छ दिदी, धेरै छ यहाँ त, धेरै गहिरो छ क्या यहाँ।
Bye bye. अब चाहिँ हामी धरानतिर लाग्यो भन न।
अब चाहिँ हामी घर गएको, धरानतिर होइन।
अहिले त भिजेन नि आमा, अघि त सब भिजेको हौ।
अघि त्यो गहिरो रहेछ क्या त्यहाँनिर चाहिँ।
ओइ
किन यताबाट
अँ
ए बत्तिएर बत्तेर गयो।
गट्ठे जाओस्, हामी जाउँला यताबाट, हामी यताबाट जाउँला।
त्यो कहाँबाट पर्खिन्छ होला नि त फेरि, कहाँबाट पर्खिन्छ होला नि त फेरि, त्यस्तै पो छ त फेरि।
हामी यताबाट जाउँ।
राम्रो फुल, राम्रो क्या फुल।
पुल दामी छ, बाटो पनि हेर न कस्तो मजा। हामी उयो खोज्न आउँदा, च्याउ खोज्न आउँदा यस्तो डिलडिलमा आइपुगेको त।
यतै आइपुग्नु भयो होला।
अनि
यो कहाँको पानी नसुकेको हो, मलाई त्यही छक्क पऱ्यो क्या। यो धरानबाट आएको त होइन नि, यो नि धरानबाट त आएको होइन नि।
यतैबाट होइन, घरबाट आएको बाटो किन
कस्तो मजाले नसुकेको क्या पानी।
माछा मार्नेहरू बल्छीले राखेर त।
ले बाटो हो, यो बाटो। मान्छे कहाँ थाहा छैन।
अरे अरे अरे
ओइ छोडेको रहेछ। आइया
चिप्लै चिप्लै छ त यहाँ त। यसरी रातो मात्रै छ त यहाँ त है।
कहाँको भला चौरी हो यो? कस्तो राम्रो क्या, आमा कस्तो राम्रो।
गाई हेर न,
अति नै सबै गाई वस्तुहरू भन्नु न है गाई।
गाई बस ट्याप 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 गर्नुपर्छ।
यहाँ चाहिँ बाइक चढाडामा
हामी पनि चढौँ,
कहाँदेखि चढ्छ? यहाँ रहेछ नि त ठाउँ। ए कस्तो मजाको रहेछ नि त। फोन आयो सृजनाको होला।
उठाउ न।
अन्त भागिसक्यो त्यो त।
के भयो? फुल भनेको नि लास्टमा हामी यहाँबाट निस्केको कि के भन्नु आँटेको थिएँ भने मैले यहाँबाट चाहिँ बाटै नरहेछ अरे क्या, बुझेनौ?
लास्टमा अनि फेरि फर्केर जानुपर्ने।
अनि त्यहाँदेखि फेरि फर्केर गएर तलबाट घुमेर आउँदा त के हुन्थ्यो होला है।
रमाइलो हुन्थ्यो, मजा आउँथ्यो, मजा। ए यहाँनिर सट्ट पर्नु पर्दैछ नि त अघि नि।
अँ सजिलो रहेछ, अब थाहा थिएन नि त।
फर्स्ट टाइम त्यस्तै हुन्छ।
आज त फर्स्ट टाइम खोजेर आएको यहाँ हामी।
ए दुख्यो?
थाहा थिएन नि यहाँ।
ए बिचरा भएर खुन सबै जम्मेछ यहाँ।
हात त ढाइकिलेका हे
ये मेरा हात नहीं हतौडा है, हतौडा।
छैन त हाम्रो मान्छे त।
हामी चाहिँ यता सर्टकटदेखि आयौँ नि त, चाहिँ यताबाट आयौँ होइन। अघि चाहिँ मलाई तान्ने, म झन् तानेको हौ मलाई, म त बङ्गला घिसिन्थेँ त, मेरो अड्किरहेको छ नि त।
अनि झरिसकेको थियो होला नि।
आएँ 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 आएँ।
आउन, यो त कस्तो छ हौ।
हामी चाहिँ रत्नचोक आइसकेको छौँ अहिले। यस्तै छ रत्नचोकको गोर्खा कम्पनी ट्रेनिङ सेन्टर। मेरो छोरा पछि यहीँ लाउँछु। युरोप लाइन त्यहाँपछि सर त्यता पर्नुपर्ने हुन्छ। हामी चाहिँ बिहा बसेर खाएर जाउँ न है, बिहा रहेछ यहाँ
कहाँ त्यो दाँत देखाउँदै जाने हो।
खाममा हालेर सय सय दिनुपर्छ। ए सकेको रहेछ।
झोला त
बिहा बसेर खा भनेको त कस्तो रहेछ नि त हौ बिहा सकेर। सुन्दर छ नि त हाम्रो धरान, सफा धरान। बाटो चाहिँ अलिअलि खाल्डो खुल्ली छ तर I
पुरानो भयो नि त।
राम्रै छ त्यो भए पनि। हामी कहाँ कलेज बसिने हो यहाँबाट?
पुरा मर्दिनु
श्री ज्ञानोदय घाँटी कस्तो बसेको जस्तो भयो त हौ,
धुलो पस्यो नगराउ भनेको नि मैले।
कसम कस्तो साँच्चीकै बस्यो।
धुलो घाँटीमा गएर अड्किन्छ नि, अब गएर तातो पानी खान्छ भनेर।
फाइनली अहिले चाहिँ हामी कल्याणचोक आइपुगेको छौँ। हामी बानट्याङ्की आउँछौँ। ए कल्याणचोक, बल्ल कल्याणचोक आउँदो रहेछ। कल्याणचोक, यो चाहिँ कल्याणचोक हो। कस्तो सफा छ, कति राम्रो छ हाम्रो चोक चाहिँ होइन, हाम्रो धरान। उयो चाहिँ यता चाहिँ हाम्रो रञ्जना बहिनीको घर छ, यहाँ बिहा गरेर आउनुभएको छ होइन। उयोपट्टि उयो भनेको अलिक यतापट्टि यहाँनिर
कसलाई देखाएको रञ्जना?
रञ्जनालाई हामी तपाईँको घरको छेउबाट हिँड्दैछौँ है रञ्जना, भ्लगमा हेर्नु, कमेन्ट गर्नु ल।
यो टिम चाहिँ मलाई चाहिएन
देमाको फाइनली हामी चाहिँ घर आइपुग्यौँ। अब
कहाँ आयो तिम्रो घर?
यो हो कि हाम्रो घर, यो हो कि हाम्रो घर, कुन हो? यो हो कि हाम्रो घर? हाम्रो घर देखियो, किसिमै देखियो, गजबै देखियो हाम्रो।
आए खोल्देऊ त ढोका, स्वाट्ट छिराउनु भित्र।
आकाशको उयो यस्तो छ कलर है। आजको मौसम एकदमै पानी पर्नु आँटेको जस्तो छ। यता पूर्वबाट पानी आउनु आँटेको छ, यता पश्चिम चाहिँ उज्यालो भइरहेछ। बाहिरको मौसम एकदमै धमिलो धमिलो भइसकेको छ। हामी चाहिँ घर आइपुगिसक्यौँ। अब म चाहिँ यहाँ आउँदैछु होइन, चिया बसाइसकेको छु। अब चिया बनाएर खाने। आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै बिदा लिन चाहन्छु। Bye bye.